एउटा कुरा मात्रै ब्रेक गरिदिन्छु है यहाँबाट एक्सक्लुसिभली तपाईँलाई है। म जर्नलिस्ट हो कि फिल्ममा, उहाँले मलाई हरेक प्रश्नको जवाब दिनुहुन्छ,
एकदम।
ओके, त्यसो भए सोध्नुहोस् न त, हामीलाई पनि थाहा हुनु पर्यो नि।
तर त्यो प्रश्नहरू मैले यहाँ अनगिन्ती हाम्रा दर्शकको अगाडि राख्नु मिल्दैन।
अनि रोटी पकाउने चाहिँ है त्यो
आफै लक्ष्मी भने म लक्ष्मी छु, घर छ मेरो आफ्नै, सो म एकदमै त्यो गर्छौँ, लक्ष्मी म भित्राउँछु, म भित्रिन्छु आफै।
भित्रिने पनि
तिमीले त्योभन्दा बढी केही पकाउनु सक्दैनौ, don't worry.
मेन धेरै छ। अँ दिदी, एक्लै केही सम्भव हुँदैन।
त्यही भएर मलाई याद छ 5 रुपियाँको कसरी 3 भाग लाउने हुन्छ।
हुँदैन।
एकदम भैली खेल्न मन छ होइन, अनेस्टली यदि त्यस्तै ग्रुप भएमा 10-15 जनाको एकदम ग्रुप भएमा मलाई त जान मन छ भैली खेल्न, यस्तो भट्याउनु मन लाग्छ
केटीपट्टिको फ्यामिलीले चाहिँ बाइक रेडी गरेर आउँछ अरे, उता केटापट्टिको फ्यामिलीले होइन बाइक चित्त नबुझेर पेट्रोल रेडी गरेर आउँछ अरे।
त्यस्तोहरू।
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ। तपाईँले एकदमै मन पराउनु भएको अनि धेरै नेपाली फिल्म इन्डस्ट्रीको एकदमै ट्यालेन्टेड कलाकार दुईजना नायिकाहरू मसँग हुनुहुन्छ, ऋचा शर्मा एन्ड रिमा विश्वकर्मा। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
कस्तो rhyme, Richa Sharma and Rima Vishwakarma, that's a rhyme, nice nice.
Combination के छ, सन्चो राम्रै हुनुहुन्छ?
सन्चो पनि छु, राम्री पनि छु।
अनि बधाई पनि छ होइन, दुवैजना हिजो आज को कुरामा चाहिँ फाइनल हुनुभएको छ होइन। सायद सबैजनाले सुनेको नाम हो, एउटा ब्रान्ड नाम हो होइन। कतिको एक्साइटेड हुनुहुन्छ यो चलचित्रलाई लिएर विशेष गरेर?
मलाई भन्नुभएको ए म त एकदमै एक्साइटेड छु होइन। सन्तोष दाई अनि रमा दिज्यूहरू जस्तो सिनियर आर्टिस्टसँग फ्रेम अब एउटै स्क्रिन सेयर गर्न पाउँदाखेरि अनि त्यो एउटा आइकोनिक ब्रान्डसँग पनि एसोसिएट हुन पाउँदा एकदम प्राउड पनि फिल भइरहेछ। च्यालेन्ज पनि छ अलिअलि, अब I'll have to make it up to their level भन्ने पनि छ, प्लस धेरै कुरा सिक्ने अवसर पनि मिल्छ जस्तो फिल भइरहेछ।
ऋचादी त अघि बोल्दाखेरि अलिक भावुक पनि सुनेको थिएँ होइन,
Everyone's been saying, talking about that, yeah. त्यो भावुक हुने नै कुरा थियो नि त मेरो।
पनि हुनुभएको थियो त्यो।
सो
त्यति पाइँदैन नि त तपाईँलाई त्यति भावुक मुद्रामा होइन, त्यो देखिरहेको मान्छे एक्कासी अरे ऋचादी चाहिँ भावुक भन्ने त्यो हुन्छ नि त।
म जहिले पनि एकदम स्ट्रङ, confident, I prove myself. हेडलाइन्स पाउनु भएन सबैले? ठिक छ। फाइनली मेरो बाबाको नाममा के हेडलाइन आउँदैछ भने म खुसी नै छु। Anyway, Yeah excited त अभियसली छौँ नै।
As long as it's a good one.
हेर्नुहोस् न, मलाई लाग्छ म मात्र होइन, यहाँ आज हलमा उपस्थित सबैजना एक्साइटेड हुनुहुन्थ्यो हिजो आजको कुराको प्रेस मिटमा छु भनेर, because हामीले एकदम मिस गरेको होइन, उपस्थिति पनि म्याक्सिमम् थियो।
उपस्थिति पनि धेरै थियो।
अब त्यो त आदरणीय सन्तोष दाई र होइन हाम्रो रमा दिजूलाई हामीले कति पहिलादेखि हिजो आजको कुरा थ्रु हामीलाई इन्टरटेन गर्नुभएको छ होइन। म त ह्याट्स अफै भन्छु, त्यत्रो 600 एपिसोडसम्म उहाँहरूले कार्यक्रम गरेर हुन्छ नि हामीलाई इन्टरटेनमेन्ट दिनुभएको थियो। र मैले अघि पनि भने हरेक वर्ग हरेक उमेरका दर्शकले रिलेट गर्न सक्छन् हिजो आजको कुरा, र जसले बिर्सिसके त्यसको लागि सिनेमा आउँदैछ क्या होइन। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ it's a good revive. र म त एकदमै आफूलाई लक्की ठान्छु। मैले अघि पनि भने I feel very special to be part of this film होइन, किनभने यो सिनेमा भोलिको दिनमा अब कस्तो बनेर आउँछ I don't know, but script मैले केही नभए पनि 18 चोटि जस्तो पढिसकेँ होइन, रिभाइभ गरे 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 गरेछ साकारले, उसले मलाई पठाएको पठाएको पनि छ। So I am going through it. एकदमै सान्दर्भिक अहिलेको समय सान्दर्भिक स्क्रिप्ट लेखेको छ होइन। हरेक क्यारेक्टरको आफ्नै एउटा कथा छ हुन्छ नि, कसैको एकदम रमाइलो छ, कसैको अलिकति भनौँ न दुःख छ हुन्छ नि। सो हाम्रो समाजमा अघि सन्तोष दाइले पनि भनेको तपाईँ सुन्नुभयो होला होइन, नेपाली समाजमा यति धेरै कथा छ र त्यसैलाई हामीले हिजो आजको कुरा थ्रु पस्किँदैछौँ भनेर भन्नुभएको, र त्यसैलाई नै दर्शकले रुचाउँछ भनेर हामीले धेरै सिनेमाबाट देखि पनि सक्यौँ। सो त्यही नै हो। सो डेफिनेटली एकदमै एक्साइटेड छु।
अहिले त चर्चा पनि राम्रै छ होइन दुवैजनाको, कमेडी च्याम्पियनको कारणले गर्दाखेरि पनि कस्तो प्रतिक्रिया पाइराख्नु भएको थियो? सोच्नु भएको थियो कमेडी च्याम्पियनलाई यति धेरै दर्शकले माया दिनुहुन्छ भनेर यो सो स्टार्ट गर्नुभन्दा अगाडि प्लान थियो, के थियो, कसरी लाने भनेर?
हामी त खासमा अब अडियन्सलाई चाहिँ अहिले थाहा भएको हो। We have been working on this project past 2 इयर्सदेखि हाम्रो प्लानिङ हो यो होइन। विशाल दा त अझ अगाडिदेखि नै माइन्ड मेकअप गरिसक्नु भएको थियो। त्यो हिसाबले चाहिँ we were confident about the project. त्यही भएर चाहिँ that's why हामी सबैजना we came along together because we had believe in this project के। अब अहिले खुसी के कुराको छ भने हामीले देखेको सपना चाहिँ हुन्छ नि साकार रूप पाइरहेको, अब बिस्तारै फाइनली साकारपन त हिजो आजको कुराको director, finally it's taking shape.
साकार पन्त।
अनि our बेबीको चाहिँ त्यो फर्म चाहिँ सबैले हाम्रो आफ्नो बच्चाको सबैले तारिफ गरिदिएको जस्तो फिल भइरहेछ कि।
सो अब दि सबैजना जयन सर हुनुहुन्छ होइन, एउटा रोल मोडल टाइपको भएर एकदम ह्युमन पावर देखाइराख्नु भएको छ होइन, सबैजना लेडीहरूको प्रतिनिधित्व गर्नु भएको छ हाँसोको माध्यमबाट।
त्यो पनि हाँसोको माध्यमबाट।
कतिको त्यो हाँस्न होइन, कहिलेकाहीँ सानो कुरामा पनि हाँसो लाग्छ, कहिलेकाहीँ कति हँसाउन खोज्दा पनि हाँसो लाग्दैन, त्यो फिल गर्नु भएको छ तपाईँले त्यो क्षेत्रमा गएर पाउनु भएको
डेफिनेटली। अब त्यो मलाई सबैले एकदम क्वेसन मार्कको रूपमा लिनुभएको थियो कि कमेडी टाइममा कसरी Richa Sharma, why is she there, like हुन्छ नि यत्रो भनौँ न लेजेन्ड्री, अब भनौँ न दिपा दिदीहरू हुनुहुन्छ होइन, अब त्यस पछाडि अब हाम्रो सुन्तली हुनुहुन्छ होइन, अब कतिजना हुनुहुन्छ, बट why me भनेर एकदम ठुलो क्वेसन मार्क थियो होइन। I think म त्यहाँ जज भन्दा पनि एउटा अडियन्सको रूपमा छु, म उहाँहरूको लागि पहिलो अडियन्स हो क्या। अरू तिनजना त लेजेन्ड हुनुभयो, सबैले सबैभन्दा कमेडीमा अब सन्तोष दाईको त कुरै नगरौँ होइन, अब उहाँबाट हामीले धेरै सिक्नुपर्छ।
तर पहिला चाहिँ तपाईँलाई हँसाउन सक्नु पऱ्यो भन्ने होला क्या।
त्यस पछाडि उहाँलाई हँसाउन गाह्रो छ, उहाँलाई क्र्याक गर्न एकदम गाह्रो छ होइन। त्यस पछाडि हाम्रो मनोज दाईको अब के कुरा गर्ने, त्यस्तो दुनियाँ विश्वभरमा आफ्नो कमेडी फैलाउनु भएको छ उहाँले, भनौँ नेपाली डायस्पोरामा। त्यस पछाडि अब प्रदीप दाईले यति हँसाउनु भएको छ आफ्नो फिल्मको थ्रु, उहाँलाई कमेडीको एक एक सेन्स थाहा छ होइन। अब म जो एकदम सिरियस एक्टर हो एक्टिङमा पनि र बाहिर पनि मेरो पर्सनालिटी यस्तो मान्छेहरूले लिएको छ कि एकदम स्ट्रङ, गम्भीर, एकदमै हुन्छ नि, एकदमै आफूलाई मन लागेको कुरा भनिदिइहाल्ने खालको।
स्ट्रङ छ,
कसरी ऊ चाहिँ जज हुन्छ त कमेडीको भन्दाखेरि मैले हाम्रो कन्टेस्टेन्टलाई पनि रिमा वाज there भन्दाखेरि मैले के भन्थेँ, म तपाईँहरूको जज होइन, म चाहिँ अडियन्स हो। यदि म हाँसेँ तपाईँको जोकमा भने अडियन्स हाँस्नुहुनेछ होइन। सो कति ठाउँमा म हाँस्दाखेरि मैले ला मैले ओभर रियाक्ट पो गरेँ कि जस्तो पनि लाग्थ्यो, तर that's me हुन्छ नि, मलाई हाँस उठ्यो त्यो कुरामा। सायद कति कुरामा तपाईँलाई हाँस उठ्दा मलाई नहाँस उठ्न पनि सक्छ होइन, सबैजनाको आफ्नो लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ। सो मैले चाहिँ as a audience, as the first audience enjoy गरिरहेको छु। I am privileged to be their first audience के then the जज। मैले धेरै जज गर्न सक्ने केही छैन, मैले खालि उहाँहरूले कसरी प्रेजेन्ट गरिरहनु भएको छ, नसुनेको जोक थिएन, कतिवटा जोक्सहरू सुनिसकेको जोक, बट then उहाँहरूले भन्ने तरिका यस्तो म्याजिकल छ कि त्यहाँ तपाईँ नहाँसी बस्नै सक्नुहुन्न। सो एन्ड अन स्टेज र मैले युट्युबमा आइसकेपछि हेर्दा या फेसबुकमा हेर्दाखेरि there is a massive difference के तपाईँ जब सेटमा बसेर त्यो लाइभ हेर्नुहुन्छ र तपाईँ एज अ दर्शक हेर्नुहुन्छ नि, सो धेरै डिफ्रेन्सेस छ कि।
लाइभ हेर्नुहुन्छ।
सो त्यो कारणले गर्दाखेरि पनि I think मलाई जुन यो जिम्मेवारी दिनुभएको छ, कुनै न कुनै रूपमा त मैले पनि दर्शकलाई इन्टरटेन गर्नु पऱ्यो नि त, हाँसो नै सही।
यस्तो हुन्छ, तपाईँ दुवैजना अब बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ होइन, मिसाल पनि पाइन्छ अब फ्रेन्डसिपको तपाईँहरूको के के चिज छुट्नुभयो विशेष गरेर आज होइन।
एकदम छिटो छ हजुर।
सो नाम अब तपाईँहरूको अन्तर्वार्ता आयो भने तिनैजनाको नाम जोडिरहेको हुन्छ कि होइन।
We miss you.
अब हामीलाई भन्दा पनि तपाईँहरूको कुरा एक अर्कालाई अलिक धेरै थाहा हुन्छ होइन। तपाईँ यदि जर्नलिस्ट हुनुभएको भए चाहिँ रिमाजीले ऋचाजीलाई तिनवटा प्रश्न के गर्नुहुन्थ्यो होला, अनि ऋचाजीले चाहिँ रिमाजीलाई के प्रश्न गर्नुहुन्थ्यो यदि तपाईँ पत्रकार हुनुभएको भए, यदि तपाईँ अहिले चाहिँ इमेजिन गर्नुभयो भने?
Begin just first.
या
म एउटा कुरा मात्रै ब्रेक गरिदिन्छु है यहाँबाट एक्सक्लुसिभली तपाईँलाई है। म जर्नलिस्ट हो कि यो फिल्ममा है, म जर्नलिस्ट हो यो फिल्ममा।
ओके,
सो म प्रश्नहरू गर्नेछु उहाँलाई फिल्ममै, अहिले यहाँ होइन। सो म उहाँलाई प्रश्नहरू जुन छ नि फिल्ममै तेर्सौँला, अहिले यहाँ मिल्दैन।
फिल्मको बाहेक हामी फिल्मको त हेर्ने नै छौँ होइन, डिफ्रेन्ट एउटा यो पनि छ नि त, त्यो कारणले गर्दाखेरि नआएको होइन जर्नलिस्ट सोद्धा एउटै खालको प्रश्नहरू आइरहन्छ नि त, सो दर्शकलाई पनि मोनोटोनस होला फेरि।
One
म रिमालाई प्रश्न के गर्न चाहन्छु भने होइन, रिमालाई म के प्रश्न गर्न चाहन्छु भने, नो let's not ask, के पनि प्रश्न गर्न चाहन्छु दिनु, उहाँले मलाई
उहाँले एन्सर दिनुहुन्छ कि?
एकदम।
हरेक प्रश्नको जवाब दिनुहुन्छ,
ओके, त्यसो भए सोध्नुहोस् न त, हामीलाई पनि थाहा हुनु पऱ्यो नि।
तर त्यो प्रश्नहरू मैले यहाँ अनगिन्ती हाम्रा दर्शकको अगाडि राख्नु मिल्दैन। ओके, टाइम अप।
ओके, प्रश्न अब रिमाजीबाट त आउँछ,
रिमाले बुझिसकेको छ मेरो प्रश्नले जवाब पनि मलाई भर्खरै दियो।
हाम्रो यहाँ टेलिप्याथी भइसक्यो, तपाईँले चाल पनि पाउनु भएन। हेर्नुहोस्, उहाँले प्रश्न सोधि पनि सक्नुभयो, मैले उत्तर दिइसकेँ, मैले प्रति प्रश्न गरिसकेँ, उहाँले उत्तर दिइसक्नुभयो।
क्यामेरा पर्सनले बुझिसक्यो, होस्टलाई थाहा छैन।
एकदम
हामीले मैले अडियन्सलाई बुझ्ने त कोही क्वेसन हुनु पऱ्यो नि, फेरि रुष्ट हुन सक्नुहुन्छ।
अडियन्सलाई बुझ्नको लागि 2077मा हिजो आज कुरा रिलिज हुँदैछ, म जर्नलिस्ट कस्तो कस्तो प्रश्न आउँछ तपाईँ हेर्नु होला।
अब हामी तिहारको कुरामा जोडौँ, तिहार नजिकै छ होइन?
I like that.
That's what we were intending, girl. Bring it on.
Okay, तिहारको प्लान के छ? तिहारमा के गर्ने प्लानमा हुनुहुन्छ विशेष गरेर?
हामी चाहिँ सुटिङ गर्ने प्लानिङमा छौँ, because we'll be shooting पहिले खेल्ने।
तिहारभन्दा एक दिन अगाडिसम्म सुटै गरेर हुन्छ हामी
Yes, because we'll be shooting Comedy Championको हाम्रो पहिलो एपिसोड तिहारबाटै हामी अन एयर जाने प्लानिङ छ। त्यो हिसाबले चाहिँ हामी सुटिङ गर्छौँ। त्यो बाहेक मलाई चाडबाडमा रमाइलो लाग्ने चाडहरूमा एउटा होली हो अनि अर्को तिहार हो पर्सनल्ली चाहिँ होइन। त्यो भएर म एक्साइटेड हुन्छु। अनि योपालि चाहिँ हामी हुन त म त्यस्तो किचनमा धेरै जाने पकाउन आउने मान्छे त होइन, तर यो तिहारमा चाहिँ हामी घरमै हुन्छ नि रोटी पकाउन ट्राई गर्ने कि भन्ने फ्यामिली प्लानिङ भइरहेछ।
सेलरोटी।
फ्यामिली प्लानिङ रोटी पकाउने चाहिँ है, त्यो भएर चाहिँ अझ एक्साइटमेन्ट धेरै छ।
अहिले तिमीले त्योभन्दा बढी केही पकाउनु सक्दैनौ, don't worry.
अँ दिदी, एक्लै केही सम्भव हुँदैन।
त्यही भएर
ओके, रिचा दिदीको के छ तिहारको?
मेरो त अब त्यही हो, तिहार भनेपछि मेरो लागि त सबभन्दा बेस्ट फेस्टिभल, सबभन्दा ठुलो त लक्ष्मी पूजामा एकदमै इन्जोय गर्ने होइन, पुरै विधि विधानसँग मैले लक्ष्मी पूजा मनाउँछु, लक्ष्मी पाउँ भित्राउँछु, रङ्गोली बनाउँछु।
अनि यो पालि उहाँ लक्ष्मी बनेर
म एकदम आफै लक्ष्मी बने, म लक्ष्मी छु घरको मेरो आफ्नै, सो म एकदमै त्यो गर्छौँ, लक्ष्मी म भित्राउँछु, म भित्रिन्छु आफै।
भित्रिने पनि।
सो आउनुहोस् लक्ष्मी भन्दै। अनि it's right.
She didn't get it.
So त्यस पछाडि हामी चाहिँ लक्ष्मी पूजाभन्दा अगाडि एकदम मिठाई सिठाई उसले भने जस्तो सेलरोटीहरू पकाउने त डेफिनेटली भइहाल्यो।
अनि एकदम मिठो अचारहरू होइन। अनि अब योपालि दिदीले बनाएको सेलरोटी पनि खान पाउने आश गरिरहेछौँ।
यसपालि सेलरोटी, यसपालि रबडी, रबडी लास्ट इयर आएर खाएकै हो है, मैले बनाएको रबडी एकदम हाम्रो कहिले टुट्दैन मेरो रबडी बनाउन। म लक्ष्मीलाई एकदम स्पेसल दुधको रबडी चढाउने गरेको छु। यसपालि मैले कोकोनट ज्यागरी भनेको गुड र कोकोनटको लड्डु पनि बनाउँदैछु। So I'm making a different kind of मिठाईहरू। So yeah
so अनि मेरो प्लानिङ चाहिँ तिहारको दिदीले पकाएको खानेकुरा खान जाने दिदीकोमा।
डेफिनेटली डेफिनेटली
सो अहिलेको तिहार र सम्झिँदाखेरि पछि हामी सानोमा हुँदाखेरिको तपाईँहरूको होइन, पहिला होइन,
पछि होइन पहिला
हिजो आजको कुरा गर्नुहोस् न, तपाईँ भोलिमा नजानुहोस्।
पछिल्ला दिनहरू हुन्छ नि जुन त्यो भैली खेल्नुहुन्थ्यो होला, त्यो यादहरू छ? अहिले खेल्न मन छ, मन लाग्छ लाग्दैन? त्यो बचपनामा जान मन लाग्छ लाग्दैन?
मलाई त एकदम भैली खेल्न मन छ होइन, अनेस्टली। यदि त्यस्तै ग्रुप भएमा 10-15जनाको एकदम ग्रुप भएमा मलाई त जान मन छ भैली खेल्न, यस्तो भट्याउनु मन लाग्छ। तर अब त्यो कस्तो छुट्या जस्तो भइसक्यो क्या, त्यो कस्तो टु मच रेस्पोन्सिबिलिटी के, आफूले सबै गर्नुपर्छ। अब कहाँ भैली, पहिला पहिला बच्चामा स्कुलबाट कम्पल्सन जस्तो हुन्थ्यो, साथीहरूसँग भैली खेल्न गयो, त्यो पैसा बाँडेको my God मलाई याद छ 5 रुपियाँको कसरी 3 भाग लाउने हुन्छ, कसरी लाउने अब यो 5को 3 भाग बा, त्यसैमा पुरा मारामार झगडा हुन्छ साथीसँग, थैली थैलीमा पैसा हालेर। ओ my God, धनगढीको जस्तो कुनै पनि चाडपर्व म मेरो भनौँ न बुवा हुँदाखेरि हामी यस्तो रमाइलो, यस्तो त्यो एक त घर जानुको चामै भिन्दै होइन, स्कुलबाट भेकेसनमा घर जानुको चामै भिन्दै हुन्थ्यो। त्यस पछाडि त्यहाँ घर गएर हुन्छ नि आफ्नो ग्रुप हुन्छ नि पुराना साथीहरूकोसँग भेटघाट, त्यस पछाडि घरमा के के पाकिरहेछ, त्यस पछाडि त्यो भैली खेल्ने, त्यस पछाडि घर 9 बजे पुग्नुपर्ने प्रेसर होइन, नत्र मार्ने मम ड्याडले। त्यस पछाडि तपाईँको घरमा त्यो बत्ती रातभरि त्यो बाल्नको लागि बिचरा तेल थप्या थप्या गर्नुपर्ने हुन्छ नि, यति छ तिहारको मेमोरिज त। त्यस्तो त कहिले अब फेरि अर्को जुनी नै लिएर फेरि बच्चा भएर जन्मिनुपर्छ।
म चाहिँ हस्टेलमा हुर्केको, अनि हामीलाई हस्टेलमा चाहिँ चाडबाडहरू सबै चाडबाड मनाउँथ्यो कि, इभन क्रिसमस पनि मनाउने, दसैँ तिहार सबै चाडबाड मनाइदिन्थ्यो। अनि तिहारमा हामीलाई भैली खेल्न पनि लान्थ्यो। अनि म चाहिँ जहिले पनि त्यो डान्स गर्ने टिममा पर्थेँ कि, जोसुकै भैली खेल्न जाओस् हस्टेलबाट, चाहे त्यो बोइजको ग्रुप होस् या गर्ल्सको होस् अथवा दुवै सिनियर क्लासको दिदी दाईहरू गए पनि म चाहिँ सबै ग्रुपमा नाच्नलाई चाहिँ पुग्नै पर्ने के। अनि सबैले भैली सैली गरेपछि अब ल नाच्ने बेला आएर त्यहाँ स्पिकर अन गरेपछि रिमाको पालो आयो कि नाच्ने।
राम्रो नाच्छौ नि त तिमी।
अनि मैले त्यति नाचेको भरमा सबै पिकनिकमा जान पाउँथेँ म। अनि
ए रमाइलो।
ओके, पैसा आउँथेन, पिकनिक चाहिँ जानुहुन्थ्यो।
होइन, उहाँहरूले त्यो त्यहाँ चाहिँ सिस्टमै त्यस्तै थियो, पैसा कलेक्ट गर्ने अनि पिकनिक
ए ओके, पैसा कलेक्ट गर्ने
अहिले एकदम कमर्सियलाइज भयो जस्तो लाग्छ कि, जे पनि कुरा पैसामा कन्भर्ट गर्छौँ हामी होइन, जे पनि कि एकदमै कमर्सियलाइज लाइक हुन्छ नि, it's all about money के अहिले।
जाने काहीँ, इभन टिकाहरू पनि।
इमोसन्स, त्यो भ्याल्यु, आफ्नो परम्पराहरू, आफ्नो ट्रेडिसन भन्दा पनि एभ्रिथिङ is money के, त्यो प्राइस ट्याग जस्तो।
Everything has a price tag क्या।
अनि त्यो कस्तो त्यो चाहिँ म एकदमै के एकदमै कमर्सियल भयौँ हामी जस्तो लाग्छ कि एकदमै।
चाम घट्यो, कल्चरल चाम घट्यो, अनि रिलिजियस चाम घट्यो।
फेरि अहिले यस्तो हुन्छ नि त, हरेक घरको कोही न कोही विदेशै हुन्छन्, जस्तो म दिदीहरूलाई एकदम मिस गर्छु, उहाँहरू छैन होइन। अब सबैजना भएर मनाउनु र फ्यामिली होल र त्यो छुटपुट हुन्छ नि मान्छेहरू को छैन कहाँ स्काइपमा दसैँको तिहारको किन
मेरो कस्तो खल्लो भयो हेर्नु न, मेरो त्यो इन्टरनेटको प्रब्लम भइरहेको थियो वर्ल्ड लिङ्कको होइन। अनि युजली हामी चाहिँ मेरो भाइ बाहिर छ कि, अनि टिकाको दिनमा उसँग लाइभ टिकामा कुरा गर्ने, योपालि गर्नै पाएन कि, यस्तो रिस उठिरहेको छ मलाई वर्ल्ड लिङ्कसँग।
आमामामा ल मेरो घरमा आएर गर नि त। रबडी खाँदै, रबडी खान त आउँछ उनीहरू एनिवे।
सो पक्कै तिहारको पनि रमाइलोसँग मनाउनु होला सबैजनालाई, तपाईँहरू दुवैजनालाई पनि तिहारको शुभकामना होइन। चलचित्रमा कनेक्ट हुनुभएको छ, यो चलचित्र अझै आउँछ, फेरि हामी चलचित्रको फेरि अर्को अन्तर्वार्ता गर्नेछौँ।
बारेमा फेरि कुरा गर्नेछौँ।
के छ अडियन्सलाई भन्नुपर्ने छ विशेष गरेर?
अडियन्सलाई अब त्यही तिहारकै सेरोफेरोमा भएको कारणले 2077 शुभ दीपावलीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। एकदम हर्षोल्लासका साथमा एकदम रमाइलो गरेर मनाउनुहोस्, तर सेफ पनि हुनुहोस् होइन, किनभने बत्ती आगो धेरै हामीले त्यस्ता पटाका त यहाँ पड्काउनै पाइँदैन खासै धेरै। काठमाडौँमा त I think ब्यान्डै जस्तो छ।
मलाई दिवाली भनेर के याद आयो, हाम्रो त्यो एकजना सेलेक्टेड कन्टेस्टेन्ट हुनुहुन्छ नि आदर्श मिश्रा, के अरे यतातिरको दिउँसै हुने बिहा पनि के बिहा रमाइलो, बिहा त हाम्रो मधेसतिरको रमाइलो हुन्छ होइन, यता दियो जल रहे उधर लड्की जल रहे टाइपको के भनेको थियो नि उसले।
उसले के भन्यो बिहा उहाँ गएर राति राति पुरै तास सास खेलेर या मलाई याद आयो
अनि केटीपट्टिको फ्यामिलीले चाहिँ बाइक रेडी गरेर आउँछ अरे, उता केटापट्टिको फ्यामिलीले होइन बाइक चित्त नबुझेर पेट्रोल रेडी गरेर आउँछ अरे।
त्यस्तोहरू बनाएको थियो राइट।
So funny.
के अरे अनि त्यही हो मेन कुरा, अलिक सतर्क भएर मनाऊ होइन, र आफ्नो कल्चरलाई चाहिँ अलिक नबिर्स्यौँ। अलिक धेरै कमर्सियलाइज धेरै मोडर्नाइज भइसक्यो हामी। त्यही हो, म त अब I don't know, मान्छेहरूले अचम्म मान्छ ए तपाईँ यस्तो पूजा सुजा भन्नु भनेर, बट म एकदमै लक्ष्मी पूजा चाहिँ हाम्रो एकदम सबै विधि विधान पुऱ्याएर गर्ने चलन छ।
गर्नुहुन्छ दिदी एकदमै।
सो त्यसरी नै मनाउनुहोस्, आफूले जसरी सकिन्छ त्यसरी मनाउनुहोस्, रमाइलो गर्नुहोस्।
दिदीले कस्तो राम्रो प्रसङ्ग उठाउनु भयो होइन, आधुनिकताको नाममा चाहिँ हामीले आफ्नो परम्परा अनि आफ्नो धरातल बिर्सिएको हो कि जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो चाडबाडको चाम पनि कम भएको जस्तो फिल हुन्छ। एटलिस्ट हामीले जे जति हाम्रो पुर्खाबाट सिक्यौँ, जे जति हामीभन्दा अगाडिको जेनेरेसनबाट सिक्यौँ, नेक्स्ट जेनेरेसनलाई त्यो चिज पास त गरौँ न। त्यसलाई कन्टिन्यू गर्ने नगर्ने त्यसपछि उहाँहरूको चोइसेसको कुरा हो। तर यहाँ चाहिँ त्यो जेनेरेसन ग्याप नै भइदियो कि त्यो कल्चरल मान्छेहरूलाई अब दसैँ कसरी टिका लाउने र दक्षिणा लिने बाहेक अरू के के विधि हुन्छ नै थाहा छैन कि। टु बी अनेस्ट मलाई पनि पुरा थाहा छैन होइन, तिहार कसरी मनाउने त्यो पनि थाहा छैन। त्यो भनेको सबै त्यो सबै चिज त सबै पुर्याएर थाहा छैन।
तिमीलाई थाहा छैन? म त पुरै बाहुनी हो नि।
तर म चाहिँ I make sure कि मभन्दा पछाडिको बच्चाहरूले गर्न त गर्छु, तर मेरो चाहिँ फ्यामिलीमा हाफ अफ the family चाहिँ क्रिस्चियन भएको कारणले गर्दा त्यो सबै चिज पास भएको छैन कि।
ए ओके, आफूले गर्नु परेपछि थाहा हुन्छ। ए त्यो भएर मिस आउट भयो जस्तो।
सो मलाई त्यो चिज चाहिँ म पछिको जेनेरेसनलाई होइन, हामीभन्दा पछिको जेनेरेसनले त्यो चिज मिस नगरोस् जस्तो लाग्छ। So I think we have to pass that thing. त्यो कारणले गर्दाखेरि पनि धार्मिक आस्था आफ्नो ठाउँमा छ, सँगसँगै परम्परालाई आफ्नो कल्चरलाई जीवित राख्नको लागि पनि let's celebrate this Diwali as if होइन we are celebrating it for the first time.
Okay, thank you very much तपाईँहरूलाई।
Thank you so much Raksha.
Happy Tihar.
Happy Tihar everybody, happy Tihar.
Happy Tihar to you.